चाहिँ गध्य कविता छ र यो कविताको शीर्षक चाहिँ एक बालक वा बालिकामा हुनुपर्ने क्षमता। र म पहिले नै भन्न चाहन्छु, आज सूर्योदय नगरपालिकाले बाल मैत्री नगर घोषणा गर्यो। यसको मतलब हामी बालबालिकाले सबै अधिकारहरू पायौँ, पाइसकेका छैनौँ। हामीले त पाउने बाटो देखाइदिनु भएको छ, हामीलाई हिँड्ने बाटो देखाइदिनु भएको छ सङ्घर्ष गर्ने। तर हामी चुप लागेर बस्यौँ भने यो अधिकार पाउने छैन र सूर्योदयले गरेको लगानी व्यर्थ हुनेछ भन्दै हामीले गर्नुपर्ने काम र मेरो विचार अगाडि कोर्ने प्रयास गरेको छु र म मेरो कविता अगाडि बढाउने अग्रजहरू समक्ष अनुमति चाहन्छु। जब जन्मियो घरमा बालक खुसीको दियो जल्यो, जब जन्मिन घरमा बालिका त ती बलात्कारीको नजर बल्यो, जब जन्मिन घरमा बालिका त त्यो बलात्कारीहरूको नजर बल्यो। आज पनि ती बलात्कारीहरू हिँडिरहेका छन् साधुको भेषमा। अरे आज पनि त्यस्ता बलात्कारीहरू हिँडिरहेका छन् साधुको भेषमा। अब कुनै पनि बलात्कारीहरू टिक्न दिने छैन मेरो यो देशमा। अब कुनै त्यस्ता बलात्कारी टिक्न दिने छैन मेरो यो देशमा। सबै बालबालिकाहरूले आफ्नो आवाज नउठाउन्जेलसम्म मेरो शब्दलाई रोकेको छु। अरे सबै बालबालिकाले आफ्नो आवाज नउठाएसम्म मेरो शब्दलाई रोकेको छु। अपराधीहरूलाई कानुनको कटघरामा उभ्याउने उद्देश्य बोकेको छु। ती अपराधीहरूलाई कानुनको कटघरामा उभ्याउने उद्देश्य बोकेको छु। सारा अपराधीहरूलाई बालबालिकाको हुन् भनी चिनाउने छु। ती सारा अपराधीहरूलाई बालबालिकाको हुन् भनी चिनाउने छु। मेरो देशको चेलीबेटीमाथि कुनजर लाउनेहरूको गर्दन छिनाउने छु। मेरो देशको चेलीबेटीहरूमाथि कुनजर लाउनेहरूको गर्दन छिनाउने छु। अनि जानेछु नेपालको संविधानमा भएको भाग 3 धारा 39लाई खोज्दै। अनि जानेछु नेपालको संविधानमा भएको भाग 3 धारा 39लाई खोज्दै। अपराधीहरूको अन्त्य गरिसकेपछि बरु बस्नु परे बस्नेछु कानुन बमोजिम सजाय भोग्दै। बस्नु परे बस्नेछु कानुन बमोजिम सजाय भोग्दै। अब हाम्रो देशका बालबालिकाहरू पनि भोकै मर्ने छैनन्। अब हाम्रा देशका बालबालिकाहरू पनि भोकै मर्ने छैनन्। यार्सा गुम्बा टिप्ने निहुले बालबालिका शिखर चढ्ने छैनन्। यार्सा गुम्बा टिप्ने निहुले बालबालिका शिखर चढ्ने छैनन्। अब कुनै अपराधी विरुद्धको फाइल जमिनमा पुरिने छैन। अब कुनै अपराधीहरू विरुद्धको फाइल जमिनमा पुरिने छैन, पुर्ने छैनन्। अब बालबालिकाले आफ्नो आवाज उठाउन बाल दिवस कुर्ने छैनन्। अब बालबालिकाले आफ्नो आवाज उठाउन बाल दिवस कुर्ने छैनन्। आजभन्दा अगाडि बालबालिका सरकारसँग आफ्नो अधिकार माग्न डराउँथे। आजभन्दा अगाडि बालबालिका सरकारसँग आफ्नो अधिकार माग्न डराउँथे। सरकारको आँखा सोझी दिनदिनै बालबालिका हराउँथे। सरकारको आँखा सोझी दिनदिनै बालबालिका हराउँथे। एक एक अपराधीलाई कानुन सामु उभ्याउने छु उनीहरूकै नामको तालिकाबाट। उनीहरूको नामहरू लेखेको हुन्छ नि थानामा, त्यो नामको तालिकाबाट यो कार्यको सुरुवात गर्नेछौँ हामी हाम्रै सूर्योदय नगरपालिकाबाट। कामको सुरुवात गर्नेछौँ हामी हाम्रै सूर्योदय नगरपालिकाबाट। अब कुनै पनि बालबालिका कुनै अपराधीहरूसँग डराउन दिने छैन। अब कुनै बालबालिका कुनै अपराधीसँग डराउन दिने छैन। निर्मला पन्तको केस झैँ अरू केसहरू हराउन दिने छैन। निर्मला पन्तको केस झैँ अरू केसहरू हराउन दिने छैन। हामी पनि ठुला भइसक्यौँ साथीहरू, हामी पनि ठुला भइसक्यौँ, आफ्नो जिम्मेवारी आफूले बोक्नुपर्छ। हामी पनि ठुला भइसक्यौँ, आफ्नो जिम्मेवारी आफूले बोक्नुपर्छ। नेपालमा बढिरहेको बाल हिंसा अब हामी सबै मिली रोक्नुपर्छ। नेपालमा बढिरहेको बाल हिंसा अब हामी सबै मिली रोक्नुपर्छ। बाल अधिकारबारे जनचेतना सारा विश्वभरि छर्नुपर्छ। बाल अधिकारबारे जनचेतना सारा विश्वभरि छर्नुपर्छ। हामी सबैले आफ्नो अधिकार पाउन आफै लड्नुपर्छ। हामी सबैले आफ्नो अधिकार पाउन आफै लड्नुपर्छ। Thank you.